नमस्कार, म सेविका, स्वागत छ तपाईहरुलाई फुड रेसिपीमा। आजको रेसिपी छ चिज भेज मोमो। र मोमोको लागि हामीलाई चाहिन्छ मसिनो पाराले काटेको बन्दाकोपी, मसिनो पाराले काटिएको प्याज, मसिनो पाराले काटिएको अलिकति धनियाँ, चिज, नुन, तेल, गाजर र अदुवा, अजिनामोटो अनि मुसेर राखिएको मैदा। र अब चाहिँ हामी त्यो मुसेको मैदालाई सानो सानो डल्ला बनाऊँ, यसरी नै जसरी म भिडियोमा तपाईहरुलाई बनाएर देखाउँदैछु। र यो डल्ला बनाइसकेपछि चाहिँ हामीले अघि काटेर राखेको कोपी, गाजर, धनियाँ सबैलाई मिलाएर चाहिँ यहाँनिर मैले किमा बनाइसकेको छु। र यो किमा बनाउनेको बादमा चाहिँ र अब हामी चाहिँ मक्टुमा मजाले तेल लगाएर राखौँ ताकि हाम्रो मोमो टालेर नफुटोस् भनेर। तेल लगाइसकेको बादमा चाहिँ अघि हामीले बनाएको डल्लालाई बिस्तारैसँग बेलौँ। यसलाई चाहिँ पातला बनाउनु पर्छ हाम्रो यो मोमोको रोटी चाहिँ, किनभने बेसी मोटो बनायो भने यसलाई पाक्नु पनि धेरै टाइम लाग्छ र मिठो पनि हुँदैन। हेर्नुहोस्, म जसरी बेल्दैछु त्यसरी नै तपाईहरू पनि बेल्नुहोस्। फेरि पनि म एकखेप बेलेर देखाउने छु। हेर्नुहोस्, यसको चाहिँ साइड साइडमा चाहिँ पातला अनि बिचमा चाहिँ अलिक मोटो मोटो नै राख्दा पनि हुन्छ। अनि यहाँ हेर्नुहोस्, अब मैले चाहिँ त्यो रोटीहरूलाई बेलेर पातला पातला गोलो गोलो अनि अब हामीले त्यो अघि बनाएको रोटीमा चाहिँ किमा हालौँ। किमा हाल्नेको बादमा हामीले काटेर राखेको चिज चाहिँ एउटा क्युब हालिदिनुहोस्। अनि चाहिँ यसलाई बिस्तारैसँग मजाले बटारेर टाल्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ तपाईले मजाले टाल्नु भएन रहेछ भने चाहिँ तपाईहरुको मोमो फुट्ने चान्सेस हुन्छ। र यसरी बनाएपछि चाहिँ हाम्रो मोमो यस्तो सेपमा बनिन्छ। तपाईहरुलाई अझै एउटा म बनाएर देखाउने छु, मजाले हेर्नुहोला। यो चिज चाहिँ तपाईहरुको टेस्ट अनुसार हाल्दा हुन्छ, दुईटा तिनटा क्युब कति हाल्नु मन छ त्यसरी हाल्दा हुन्छ। म चाहिँ एउटा हाल्दैछु। र यसरी नै हामीले बनाइसकेको मोमोलाई चाहिँ मजाले मिलाएर मक्टुमा राखौँ। अनि हामीले चाहिँ मक्टुमा मोमो सबै भरिसकेपछि चाहिँ मैले अघिदेखि यहाँनिर पानी तताउनु बसाइरहेको थिएँ र पानी उम्लिसकेको छ। अब चाहिँ हामीले भरिएको मक्टु चाहिँ यहाँ माथि राखिदिउँ। यसलाई चाहिँ मजाले मिलाएर राख्नुपर्छ ताकि बाहिरबाट बाफ उडेर नजाओस्, सबै चाहिँ भित्रै मजाले भएर स्टिम होस्। अनि अब चाहिँ तपाईहरुले 15 मिनटसम्म पकाउनुहोस्।
र अब हाम्रो मोमो पाकिसकेको छ, हेर्नुहोस्। यो मोमोलाई चाहिँ 15 मिनट पकाउँदा चाहिँ यस्तो कलरबाटै तपाईहरुले पाकेको याद पाउनुहुन्छ। हाम्रो मोमो खानुको लागि रेडी भएको छ र यो चाहिँ तपाईहरुले लन्चमा, डिनरमा जति बेला पनि लिनु सक्नुहुन्छ। अनि यो अचार चाहिँ सिलौटोमा पिसेको हो। अनि यो चाहिँ तपाईहरुले जाडोमा तातो तातो खानुभयो भने झन राम्रो हुनेछ। यो चाहिँ सुपसँग अझै मिठो हुन्छ। तपाईहरुको मायाले 100 सब्स्क्राइबर कम्प्लिट भएको छ। सधैँभरि यस्तै माया पाइरहौँ। लाइक र कमेन्ट गरेर एन्करेज गर्दै गर्नुहोस्। यदि सब्स्क्राइब गर्नुभएको छैन भने गर्नु नभुल्नुहोस्। म छिट्टै यस्तो भिडियोहरू लिएर फेरि आउनेछु। Thank you.